आज म तपाईलाई मेलाज्मा वा कालो पोतो कसरी आउँछ भन्ने कुरा बुझाउँछु। हाम्रो स्किनको यस्तो कलर पिगमेन्ट दिनको लागि माथिल्लो छालाको अलि भित्रपट्टि मुनिपट्टि मेलानोसाइट भन्ने कोष हुन्छ। त्यस कोषले मेलानिन उत्पादन गर्छ। जसै नयाँ कोष माथि बढ्दै जान्छ, मेलानिन पनि माथि सर्दै जान्छ। यदि यो मेलानोसाइट्सले कति पनि मेलानिन उत्पादन नगरेको भए यहाँ दुबी हुन्थ्यो, सेतो सेतो दाग देख्थ्यो। तर यदि यसले धेरै उत्पादन गर्यो, चाहिने भन्दा धेरै छिटो उत्पादन गर्यो भने फेरि गएर मेलाज्मा भन्छ, कालो पोतो निस्किन्छ वा यसलाई हाइपर पिगमेन्टेसन पनि भनिन्छ। यसरी मेलानोसाइट्सले मेलानिन धेरै उत्पादन गर्ने कारणहरू धेरै ट्रिगर हुन सक्छन्, जस्तै सूर्यको किरण। हामी बाहिर गएर घाममा डढ्यौँ भनेको पनि यो सूर्यको किरणले गर्दा मेलानोसाइट्सले मेलानिन धेरै उत्पादन गर्दाखेरि डढेको। कसैलाई हर्मोनको कारणले हुन्छ, जस्तै प्रेग्नेन्ट भएको बेलामा हर्मोन चेन्जहरू भएको कारणले पनि हुन्छ र प्रेग्नेन्सी सकेपछि डेलिभरी भएपछि त्यो आफै सन्चो हुन सक्छ। कसैलाई भने यो जेनेटिक कारणले हो। जसको जेनेटिक कारणले यस्तो समस्या हुन्छ त्यसको ट्रिटमेन्ट गर्न अलिक गाह्रो हुन्छ, निकै मेहनत गर्नुपर्छ र उपचार गर्दा दुईटा मुख्य कुरामा ध्यान दिनुपर्छ। यसरी यो कोषमा यो मेलानिन धेरै नै भइसकेपछि यो कालो भएको भाग हटाउने औषधि प्रयोग गर्नुपर्ने हुन्छ र यो पुरानो कोष जुन बाहिर जान्छ र नयाँ कोष आउँछ त्यो नयाँ आएको कोषलाई जोगाउनु पर्ने हुन्छ, सूर्यको किरणबाट जोगाउनु पर्ने हुन्छ। त्यसको लागि दिनहुँ सनस्क्रिन लगाउनु पर्ने हुन्छ र घामबाट आएको त्यो युभी लाइट स्किनको कोषमा ठोकिन दिन हुँदैन। त्यसको मतलब यो सनस्क्रिन दिनमा पटक पटक लगाउनु पर्ने हुनसक्छ, 3-4 पटकसम्म लगाउनु पर्ने हुनसक्छ। यदि पसिना आएर पुछियो वा मुख धुँदा पुछियो भने फेरि पुनः लगाउनु पर्ने हुन्छ। यसरी भइसकेको दाग हटाउने सामान्य ब्लिचिङ औषधि र सनस्क्रिनले युभी लाइट ब्लक गर्ने सनस्क्रिन 2-3 पटक दिनमा लगाउँदा पनि कम भएन भने स्किन डाक्टरलाई देखाएर विभिन्न किसिमको औषधि कम्बिनेसन मिलाएर उपचार गर्नुपर्छ। जेनेटिक कारणले भएकोहरूलाई अलिक गाह्रै हुन्छ र प्रत्येक 2-3 हप्तामा गएर प्रत्येक महिना गएर औषधिहरूको कम्बिनेसनहरू मिलाएर निकै मेहनत गरेर फिक्स गर्नुपर्ने हुनसक्छ।